नमस्कार, आरएन टिभीमा हार्दिक स्वागत छ। म दीपसन चुनाल। सिराहामा प्रहरीकै अगाडि 5 दलित समुदायको घर भत्काएर लुटपाट गरिएको छ। सिराहाको कल्याणपुर नगरपालिका 8 अरङ गाउँका 5 दलित परिवारको घर प्रहरीकै अगाडि भत्काएर लुटपाट भएको छ। अरङको ठुलो पोखरीको उत्तरपट्टि डिलमा बसोबास गरिरहेका 5 घर दलितहरूको घर शुक्रबार 5 बजेतिर प्रहरीकै अगाडि तोडफोड र लुटपाट भएको हो। स्थानीय शोभित पासवान, विनोद पासवान, अशोक पासवान, राजकुमार पासवान र राजलाल पासवानको घर तोडफोड र लुटपाट भएको हो। पीडित राजकुमार पासवानका अनुसार राजकुमार सिंह, प्रभास सिंह, शैलेन्द्र, नितेश सिंह लगायतले घर तोडफोड तथा लुटपाट गरेका हुन्। घर तोड्न आउन लागेको सुइँको पाएपछि दलित समुदायले प्रहरी गुहारेका थिए। प्रहरी चौकी कल्याणपुरका 4 जना प्रहरी टोली उपस्थित थिए। उनीहरूको डरले प्रहरी मुख दर्शन बनेको पीडितहरूको आरोप छ। राजकुमारका अनुसार सुन चाँदी गरगहना लुटेर लगेका छन् भने बस्तीमा रहेको खानेपानीको 2वटा हातेकल भाँचेका छन्। आँगनमा रहेको केरा, कागती, आँपका बिरुवा पनि भाँचेका छन्।